नमस्कार, म एनपी रिजाल। HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले हेडिङ एलिमेन्ट अथवा हेडिङ ट्यागको बारेमा जान्नेछौँ र हेडिङ ट्यागहरूको प्रयोग गरी एउटा उदाहरण लेख्न सक्नेछौँ। हेडिङ ट्यागको प्रयोग प्याराग्राफमा हेडिङहरूलाई अरूभन्दा भिन्न तरिकाले प्रस्तुत गर्न प्रयोग गरिन्छ। हेडिङ ट्यागहरूका छवटा लेभलहरू हुन्छन्। ती हुन् H1, H2, H3, H4, H5 and H6। H भनेको हेडिङ, 1 भनेको लेभल, लेभल 1, 2, 3, 4, 5, 6, छवटा लेभलहरू हुन्छन्। सिन्ट्याक्स हेडिङ 1 मा हामीले टेक्स्ट अथवा क्यारेक्टरलाई राख्नु छ भने हेडिङ 1 H1 tag, हामीले हेडिङ 1 मा राख्नुपर्ने टेक्स्ट अथवा क्यारेक्टर र H1 tag close. त्यस्तै गरी H2, H3, H4, H5 र H6 लेभलसम्म हामीले हेडिङ राख्न सकिन्छ। छवटै हेडिङ ट्याग प्रयोग गरेर म एउटा उदाहरण लेख्दैछु। त्यसको लागि किबोर्डबाट विन्डो बटन र आर की सँगै प्रेस गरेँ। त्यसपछि रन डायलग बक्समा नोटप्याड टाइप गरौँ र ओके बटन क्लिक गरौँ र नयाँ यस नोटप्याड विन्डो खुल्नेछ र यसमा मैले छवटा हेडिङ ट्याग प्रयोग गरेर एउटा HTML document बनाउँदैछु, क्रिएट गर्दैछु। यसको लागि HTML को head part, head tag close, title, टाइटलमा हेडिङ लेभल, हेडिङ लेभल्स र टाइटल ट्याग क्लोज। त्यसपछि म HTML डकुमेन्टको बडी पार्टमा जान्छु। Body tag close. अब म H1 देखि लिएर H6 लेभलसम्म हेडिङ ट्यागको प्रयोग गर्दैछु। H1, this is heading level 1, मैले बुझिने खालको नै मेसेज दिँदैछु। त्यस्तै गरी H2, this is heading level 2, H2 tag close. त्यस्तै गरी H3, this is heading level 3, H3 tag close. त्यस्तै गरी H4, this is heading level 4। त्यस्तै गरी this is heading level 5 र अन्त्यमा Level 6, H6 tag, message, this is heading level 6, H6 tag close. मैले छवटै हेडिङ लेभलहरू प्रयोग गरेर एउटा वेब पेज क्रिएट गरिसकेँ र उक्त HTML डकुमेन्टलाई म heading.html file नेममा सेभ गर्दैछु। सेभ heading.html। म HTML फोल्डरभित्रै छु, क्लिक सेभ र मैले HTML document open, त्यसमा हेडिङ हाम्रो HTML document open गरौँ। यसमा तपाईँ देख्दै हुनुहुन्छ heading level 1, this is heading level 2, 3, 4, 5, 6। यसरी नै हाम्रो HTML डकुमेन्टमा आफूलाई चाहिए अनुरूपको हेडिङ लेभलहरू राख्न सकिन्छ। हेडिङ एलिमेन्ट अथवा हेडिङ ट्यागको बारेमा यति नै। कृपया नयाँ ट्युटोरियलको लागि सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। धन्यवाद।